तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटार पुगेर प्रचण्डलाई रवि लामिछानेको धम्की, साँझसम्म गृहमन्त्री नबनाए सरकार छोड्ने तयारी। प्रधानमन्त्री दाहाल र रवि लामिछाने बीच भेटवार्ता, ठाडो धम्की दिएर फर्किए रवि। केपी शर्मा ओलीले जबरजस्ती गरेपछि प्रचण्ड अमिलो मुख बनाउँदै रवि लामिछानेलाई गृहमन्त्री बनाउन बाध्य हुनुभयो। नेकपा माओवादी केन्द्रका नेताको भनाई। रविलाई गृह मन्त्रालयमा फर्काउने पक्षमा एमाले, विपक्षमा माओवादी उम्मेद्वार, अप्ठ्यारो परिस्थिति बन्यो। आर्थिक सङ्कट समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माधव कुमार नेपालले बुझाए ज्ञापन पत्र। परम प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाउँदै एकीकृत समाजवादीका झलनाथ खनाल र माधव कुमार नेपाल अन्य विषयमा पनि कुराकानी। राष्ट्रपतिको विषयमा माधव कुमार नेपालले गराए प्रचण्डलाई सचेत। गृहमन्त्रीमा फर्किन रवि लामिछानेको दौडधुप जारी। आज पनि प्रधानमन्त्रीसँग छलफल तर भएन सकारात्मक। यस्ता छन् अर्थतन्त्र सुधारका लागि एकीकृत समाजवादीले सरकारलाई बुझाएका 20वटा सुझाव। प्रधानमन्त्री प्रचण्डसँग पूर्व गृहमन्त्री रवि लामिछानेको परामर्शमा प्रचण्डले दिए ठाडो जवाब। जस्तालाई त्यस्तै गर्दै प्रचण्ड संसद 5 वर्ष जोगाउन राष्ट्रपति काङ्ग्रेसलाई दिने सोचमा। रुस र चीनतिर सङ्केत गर्दै न्युल्यान्डले भनिन्, अधीनतावाद विरुद्ध नेपाल र अमेरिका मिल्नै पर्छ। काङ्ग्रेसले समर्थन गरेकै व्यक्ति राष्ट्रपति बन्छ। विश्वप्रकाश शर्मा। ज्ञापन पत्र बुझाएर बालुवाटारबाट निस्किँदै माधव कुमार नेपालले भने, राष्ट्रपति निर्वाचन पेचिलो बन्दैछ। नेकपा एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिन हुँदैन। रासोपा पनि शक्ति मोह दियो गृह नपाई सरकार छोड्ने चेतावनी। अमेरिका उपविदेश मन्त्री न्युल्यान्डको नेपाल भ्रमण किन? र राष्ट्रपति चयन र गृह मन्त्रालयको विषयलाई लिएर नेकपा माओवादी र एमाले बीच विवाद बढ्दै काङ्ग्रेसले फाइदा लुट्दै रवि लामिछानेले गृह मन्त्रालयमा फर्काउन ओलीले दबाब दिए पनि प्रचण्ड रुष्ट, फेरि पुरानै गठबन्धन बिउताउने तयारीमा प्रचण्ड देउबा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको पार्टी प्रतिनिधि मण्डलले देशको आर्थिक सङ्कट समाधानबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार प्रधानमन्त्री दाहालको सरकारी निवास बालुवाटारमा बसेको अध्यक्ष नेपाल सहितको प्रतिनिधि मण्डलले देशको आर्थिक सङ्कट समाधानबारे प्रधानमन्त्री दाहाललाई भेटेर ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको र आर्थिक सङ्कटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारणले दैनिक जसो आत्महत्या गर्नु परेका घटना बढिरहेको कुरामा सरकारले तत्काल कदम चलाउनु पर्ने माग गरेको बताएका छन्। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई सुझाव दिएको उनको भनाइ छ। उनका अनुसार पार्टीले देशको अर्थतन्त्रमा सुधार ल्याउनको लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्न नहुने जनाएको छ। त्यस्तै विधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गर्न, युवा विद्यार्थी र बौद्धिक जनशक्ति पलायनका लागि प्रभावकारी कदम चाल्न, कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठहरू राख्न, विद्यार्थीहरूको विदेश पलायन रोक्नका लागि देशभित्र विद्यार्थीले पढ्न चाहेको विषयमा पर्याप्त सिट सङ्ख्या उपलब्ध गराउन, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीको प्रत्याभूति गर्न आग्रह गरेको छ।
दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाई सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाहाल आफैले राख्न खोजेका छन्। पार्टीभित्रबाट पनि माओवादीले गृह नै राख्नुपर्ने दबाब दाहालमाथि छ, तर राजसपाको दाबीका कारण दाहाल निर्णयमा पुग्न सकिरहेका छैनन्। नेपाली काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन अचानक तोडेर गत पुस 10मा 7 दलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै रासोपाका सभापति लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए। रासोपाको समर्थन बिना बहुमत पुग्न मुस्किल पर्ने स्थिति रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली समेतको दबाब हुनाले उनले गृहमा अडान लिइरहेनन्। गृहमा चाहना राखेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिएका छन्। अर्को महत्त्वपूर्ण अर्थ मन्त्रालय एमालेको हातमा छ। सत्ताको नेतृत्व गरेको दलले महत्त्वपूर्ण मन्त्रालय छाडेको भन्दै नेकपा माओवादी नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग असन्तुष्ट व्यक्त गरिरहेका बेला सर्वोच्चको फैसलाले गृह मन्त्रालय रिक्त भएको हो। पुस 11मा प्रधानमन्त्रीले आफ्नो चाहनाले गृह मन्त्रालय लामिछानेलाई दिनुभएको होइन, ओलीले योजनाबद्ध ढङ्गले गृह मन्त्रालय रविलाई दिलाउन दबाब दिनुभयो। माओवादीका पदाधिकारी नेताले भने। उनका अनुसार मन्त्रालय बाँडफाँडको सुरुमै बैठकमा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई दिने बताएका थिए। त्यति बेला ओलीबाट त्यस्तो प्रस्ताव आउला भन्ने अनुमान दाहालले गरेका थिएनन्। त्यसबेला जसरी पनि बहुमत पुर्याउनु पर्यो भन्ने अवस्था थियो। ती नेताले भने अब त्यो बाध्यता छैन। पुरानो गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत पुस 26मा विश्वासको मत दिएपछि दाहाल त्यसको 2 साता अघि जस्तो दबावमा छैनन्। तर संसदमा 19 सिट रहेको रासपा सत्ताबाट बाहिरिए अर्को चुनौती थपिने जोखिम पनि छ। दाहाललाई पुस 10मा समर्थन र पुस 26मा विश्वासको मत दिएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले शर्त र असन्तुष्टिका कारण अझै केन्द्रको सत्तामा साझेदारी गरेका छैनन्। लामिछाने पदमुक्त भएपछि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय आफैसँग राखेका छन्। अदालतको फैसलापछि आइतबार लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेपछि उनले गृह मन्त्रालय ताकेका हुन्। उनले आज प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए र यदि गृह मन्त्रालय आफूले नपाए सरकार छाड्ने चेतावनी दिएर फर्किएका छन्।
तर गृह मन्त्रालयका विषयमा माओवादी केन्द्रका नेताहरूले पदाधिकारी बैठकमा गृहमन्त्री आफ्नै पार्टीले लिनुपर्ने धारणा जोडतोडका साथ उठाएको बताइएको छ। बैठकमा उपमहासचिव शक्ति कुमार बस्नेतले पनि यही कुरा उठाएपछि खैलाबैला मचिएको छ। प्रधानमन्त्री सफल हुन गृह, अर्थ र परराष्ट्र मध्ये एक मन्त्रालय आफूले राख्नुपर्ने दबाव पार्टीभित्र बढेको कुरालाई स्वीकार गर्दै महराले भने अहिले रविजीले गृहमन्त्रीबाट राजीनामा दिएपछि उक्त मन्त्रालय पार्टीले लिनुपर्छ भन्ने छलफल चलेकै छ, तर सत्ता साझेदार दलहरू समेतको सहमति आवश्यक छ। रवि लामिछानेको मुद्दा किनारा लागि नसकेको अवस्थामा पुनः गृह मन्त्रालयमा फर्काउने गल्ती गर्न नहुने धारणा माओवादी नेताहरूले राख्ने गरेका छन्। नेकपा माओवादीले राष्ट्रपति समेत राष्ट्रिय सहमतिका आधारमा निर्वाचन गराउने निर्णय गरिसकेको नेताहरूले बताएका छन्। पार्टी सचिव रामकुमार कार्कीले सबै दलहरूलाई स्वीकार्य हुने व्यक्ति राष्ट्रपति बनाउनु पर्नेमा जोड दिँदै कार्कीले नेपाल समाचार पत्रसँग भने साझा सहमति अनुसार नै राष्ट्रपति बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत स्वीकार गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने पार्टीको बैठकमा छलफल भएको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले देश तुरुन्तै मध्यावधि निर्वाचनतर्फ जानुपर्ने अवस्था आउन सक्ने बताएका छन्। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बास्कोटाले यस्तो बताएका हुन्। उनले नेपालमा राजनीतिक कोर्स परिवर्तन गर्न यस्तो 12-27 खेल भयो भने देश दुर्घटनातिर जाने सम्भावना रहेको बताएका छन्। देश तुरुन्तै फेरि मध्यावधितिर जानुपर्ने अवस्था पनि आउन सक्ने बताउँदै उनले भने त्यसैले दलहरूले चेत्नुपर्छ। उनले चुनावको परिणामलाई हेर्दा कसैको बहुमत नआएकाले अब दलहरूले चेत्नेको विकल्प नै नरहेको बताएका छन्। राष्ट्रपति निर्वाचनमा नेकपा एमालेलाई नसगाई नेकपा माओवादी केन्द्रको भद्रगोल हुने बताउँदै उनले नेपालको राजनीतिक अवस्था षड्यन्त्रदेखि षड्यन्त्रसम्म र गठबन्धनदेखि गठबन्धनसम्म भएकाले एमालेका उम्मेद्वारलाई माओवादीले सघाउने दावी गरेका छन्। सभामुख र राष्ट्रपतिमा नेकपा एमालेका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। उनले भने माओवादीले नैतिकताका आधारमा सघाउनु पर्ने हुन्छ। उनले बीचमा आएर राजनीतिक परिवर्तन हुन्छ भने एउटाको मात्र भद्रगोल नहुने बताउँदै उनले देशकै भद्रगोल हुने दावी गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले यसपटक सुशासन, विकास र समृद्धिका केही रेकर्डहरू बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय शहीद तथा बेपत्ता स्मृति स्मारक उद्घाटन समारोहलाई हिजो सोमबार सम्बोधन गर्दै प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा राष्ट्र र जनताका पक्षमा केही मानक र केही रेकर्डहरू बनाउनु पर्ने बाध्यता रहेको उनको भनाइ छ। परिवर्तनबाट सुशासन र विकासको जो अपेक्षा थियो भनेको जस्तो भएन कि भन्ने चिन्ता जनताको मनमा छ। उनले भयो यस्तो बेलामा प्रधानमन्त्रीका हैसियतले मैले यो पटक सुशासन, विकास र समृद्धिका केही मानकहरू, केही रेकर्डहरू बनाउनु छ। विकासका ठूला प्रोजेक्टहरू मार्फत रोजगारी सिर्जना गर्नेदेखि वैदेशिक रोजगारीमा जानेको व्यवस्थापनका लागि आफूले केही योजनाहरू सोचिरहेको प्रचण्डले बताएका छन्। मैले आफ्नो जीवनको उत्तरार्धमा अब सम्पूर्ण रूपले सुशासन र विकासको निम्ति काम गर्ने, त्यसबाहेक अरू नगर्ने भनेर मैले निर्वाचन अगाडि भनेको छु। प्रधानमन्त्री भएपछि पनि त्यो प्रतिबद्धता गरिरहेको छु। उनले छुटेका शहीदको खोजीका लागि पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फरक फरक धारणा आउन थालेको छ। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाजिएको हो। रासोपाका अध्यक्ष रवि लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भएको, तर पछि अमेरिकी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुको सट्टा स्वतः खारेज भएको पुरानै नागरिकता प्रयोग गरेको अभियोगमा सर्वोच्चले गरेको फैसलाका कारण उनको सांसद, पार्टी सभापति र उप प्रधानमन्त्री एवं गृहमन्त्री पद समेत खारेज भएको थियो। तर लामिछानेले आइतबार पुनः नयाँ नेपाली नागरिकता लिएपछि फेरि पार्टीको सभापतिको जिम्मेवारीमा फर्किएका छन्। साथै उपप्रधान एवं गृहमन्त्रीमा पनि फर्किने कोसिस गरिरहेका छन्। नेपालको संविधान अनुसार सांसद नभए पनि 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ। यसैबीच चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचन मार्फत पुनः सांसद बन्ने उनको प्रयत्न नै हुनेछ। उनले पनि लामिछानेले जतिसक्दो चाँडो उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा फर्किन चाहिरहेका छन्। सत्ता गठबन्धन निर्माण गर्ने क्रममा रासोपाको भागमा परेको मन्त्रालय अरू दलले लिन नहुने धारणा एमालेको छ भने माओवादीले चाहिँ आफैसँग राख्न चाहिरहेको छ। नेकपा माओवादी केन्द्रले गृह मन्त्रालयको बहानामा विपक्षी दलहरूसँग निकटता बढाउन चाहेको चाल पाएपछि एमाले सो मन्त्रालयको जिम्मेवारी रासोपालाई दिनै पर्ने दबाब बढाएको छ। माओवादीको यो कसरतलाई एमाले सत्ता गठबन्धनलाई फेरबदल गर्न खोजेको रूपमा आशंका गरेको छ। आइतबार साँझ नै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मन्त्रालय तत्कालै रासोपालाई दिन आग्रह गरेका थिए। यतिसम्म कि ओलीले लामिछानेलाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै प्रधानमन्त्रीमाथि दबाब बढाएका छन्।